मानिसले आफ्नो मृत्युअघि जीवनमा घमण्ड, जिद्दीपन र म ठुलो भावना राख्दा के असर पर्छ? किन हामीले धनी र गरिब सबैलाई समान नजरले हेर्न आवश्यक छ? म यसको जवाफ दिनेछु। जीवन अस्थायी छ र मृत्यु सबैका लागि निश्चित छ। तर जीवनभरि घमण्ड, जिद्दीपन र म ठुलो भावना राख्दा हाम्रो मानसिक शान्ति र सम्बन्धमा नकारात्मक असर पर्छ। जब मानिसले आफ्नो मूल्य, शक्ति वा ज्ञान देखाएर अरूलाई तल झार्छ, तब माया र सम्मान घट्छ र सम्बन्ध टुट्न सक्छ। जिद्दीपनले समय र ऊर्जा अनावश्यक तनाव र विवादमा खर्च गराउँछ, जसले स्वास्थ्य र मानसिक शान्तिमा असर पुर्याउँछ। म ठुलो भावना अर्थात् आफूलाई अरू सबैभन्दा ठुलो ठान्नु मानिसको आत्मिक विकासलाई रोक्छ। जीवनको साँचो महत्त्व केवल पद, सम्पत्ति वा शक्ति होइन, तर माया, सेवा, समझदारी र सहानुभूतिमा छ। मृत्यु सबैका लागि समान छ, धनी होस् या गरिब, शक्तिशाली होस् या सामान्य। त्यसैले सबैलाई समान दृष्टिले हेर्नु अनिवार्य छ। धनी र गरिब सबैलाई समान दृष्टिले हेर्दा घमण्ड घट्छ, अहङ्कार कम हुन्छ र मानिसमा करुणा र सहानुभूति बढ्छ। यसले व्यक्तिगत जीवनमा शान्ति ल्याउँछ र समाजमा सहयोग र आपसी सम्मानको वातावरण बनाउँछ। जीवनको वास्तविक उद्देश्य केवल प्रतिष्ठा वा सम्पत्ति होइन, तर सत्य, माया र सेवा हो। अनन्त घमण्ड, जिद्दीपन र म ठुलो भावनाले हामीलाई जीवनको साँचो मूल्य बुझ्नबाट रोक्छ। समान दृष्टिले हेर्दा हामीले आत्मिक शान्ति पाउँछौँ र आफ्नो जीवनलाई अर्थपूर्ण बनाउँछौँ। जीवन छोटो छ, तर यसको प्रभाव स्थायी हुन्छ। त्यसैले करुणा, माया र समानता अपनाउनु नै बुद्धिमानी हो।